र आज हामी यहाँ दुईटै कारणले छौँ। एउटा चाहिँ के भयो भने अब अघि यहाँ हाम्रो साथीहरूले भनिहाल्नुभयो कि पानी चाहिँ अब सरसे उपरै भइसक्यो होइन, यहाँसम्म पानी आउँदा पनि नाकले सास फेर्छ, तर अब नाक पनि नागिसकेको छ। अब चाहिँ छटपटाहट चाहिँ साँच्चै हो। अब नम्बर 1 कुरा भयो, अब हामीले महसुस गरेको आज हामी कालेबुङबाट छौँ जहाँ चाहिँ 6वटा चिया बगान मात्रै छ अनि चिया बगानसँग सम्बन्धित यो इस्यु हो भनेर धेरैले भन्लान्। मैले अस्ति पनि भनेको थिएँ, यदि कसैले सोध्छ यो चाहिँ चिया बगानको इस्यु हो, चिया बगानले लड्छ भने त्यो जस्तो महामूर्ख चाहिँ केही पनि हुँदैन। किनभने यो इस्यु चाहिँ गोर्खा जातिको अस्तित्वको इस्यु हो, अस्तित्वको लडाइँको कुरा हो। र हामी यहाँ आज किन छौँ, आज हामी सबै यहाँ किन एक भयौँ है, आज हामी सबै यहाँ सञ्जयज्यू, यहाँ सफलज्यूहरू होइन, वीरेन्द्र भाइहरू, हामी सबै किन एक भयौँ भनेदेखि एक नम्बर कुरा हो हाम्रो अस्तित्व खतरामा छ, यसमा कुनै दुई मतै छैन। सबले बुझ्नुहोस् हाम्रो अस्तित्व खतरामा छ र हामी यहाँ छौँ। अनि दोस्रो कुरा, अब हामी यसरी हात बाँधेर चाहिँ बस्दैनौँ। यही सन्देश चाहिँ आज तपाईँहरूले यहाँबाट लिनुहोस्, यहाँबाट बुझ्नुहोस्। आज हामी यहाँ त्यसै भेट भएको होइनौँ, यो त्यसै यहाँ चिया खाएर गफ गर्नु आएको होइनौँ। अब हामी भनिहालेँ, नाकबाट यदि पानी नाग्यो भने छटपटाउँछ, त्यो सिधा कुरा हो र यो छटपटाहट चाहिँ सुरु भएको छ। र यहाँले तपाईँले भने जस्तो अब सडकमा आउने, सडकदेखि कहाँ कहाँ, सडक मात्रै होइन, अब कहाँ सडक जङ्गल हामी केही पनि छोड्दैनौँ है, कहाँ जानुपर्ने कहाँ आउनुपर्ने त्यो सबै सुरु हुन्छ। त्यसको शङ्ख घोष चाहिँ आज भएको हो भनेर तपाईँहरूले मान्दा पनि हुन्छ है। हामीले चाहिँ धेरैवटा पक्षहरू, अब टेक्निकल कुराहरू हेर्नुहोस्, उहाँहरू यति स्टडी गर्नुहुन्छ, उहाँले यति कुराहरू बताइसक्नु भएको छ, अनि साधारण जनताले सायद धेरै कुराहरू बुझ्नु पनि भएको छैन होला, यो के भनेको, यो एलाइड बिजनेस, यो 30%, यो 5% भनेर तपाईँले महसुस गर्नुहुन्छ होला। तपाईँले बुझ्दैन भने बुझ्ने नबुझ्ने यो टाउको पनि नदुखाउनुहोस् यो, तर यति चाहिँ बुझ्नुहोस्, अब तपाईँको त्यो उभिएको जुन जमिन छ यो चाहिँ खोसेर लाँदैछ, यो चाहिँ जाँदैछ। अब यो बचाउने हो भने चाहिँ तपाईँहरू अब जुर्मुराउनै पर्छ होइन। घरमा बसेर गनगन गरेर फेसबुकमा लेखेर र मरौ र बिहामा भेटेर गफ गफ गरेर मात्रै हुँदैन। जसले जे गर्नु सक्छ त्यहीँबाट, जहाँ छौँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी हुन्छ, तपाईँ जे गर्नु सक्नुहुन्छ, सडकमा आउनु सक्नुहुन्छ कि या फेसबुकमा लेख्नु सक्नुहुन्छ कि या बोल्नु सक्नुहुन्छ कि या तपाईँहरू नाटक खेल्नु सक्नुहुन्छ कि जे गरेर पनि अब यो कुराको चाहिँ विरोध हुनुपर्छ। किनभने नम्बर 1 कुरा यो के को लागि भइरहेको छ भने हामीलाई अब सधैँको लागि पहाड, यो दार्जिलिङ पहाड भन्ने चाहिँ गोर्खाको एउटा किपट हो, गोर्खाको एउटा पवित्र स्थल है, जस्तै देशभरिको गोर्खाले एउटा मान्ने ठाउँ हो, हाम्रो एउटा होइन किपट जस्तो। तर अब त्यो नै नरहनेवाला चाहिँ छ। 30% ल्यान्ड भनेको कति हो भन्नुहोस् न, झन्डै झन्डै 13,000 एकड जमिन हुँदो रहेछ। अनि 13,000 एकड जमिनमा चाहिँ यत्रो यत्रो कन्स्ट्रक्सन, यो अहिले भनेको जस्तो यो कुराहरू आयो भने थाम्ला यो पहाडले? यहाँ त देवी देवताले बास गरेको ठाउँ हो होइन, यहाँ त हाम्रो भन्ज्याङहरू, यहाँ हाम्रो दुनियाँभरको चिजहरू छ जहाँ अब यो त केही पनि रहँदैन त, हाम्रो देवी थानहरू त केही पनि रहँदैन त अब यो हो भने होइन। अनि त्यसो हो भने अब अझै पनि चुप लागेर बस्ने हामी? त्यसले गर्दाखेरि छ सबको पर्सनल एजेन्डा होला, अहिले हामी यहाँ बसेको छौँ हाम्रो पनि पर्सनल एजेन्डा होला होइन। अनि आज जुन अघि यहाँले भने जस्तो आज जुन झन्डा थाप्नेहरू आज पनि झन्डा थमाउँदैछन्, उहाँले भनिहाल्नुभयो त्यो झन्डा कहाँ लगेर गाड्ने, भोलिको दिनमा त्यो झन्डा गाड्ने जमिनै छैन भने तपाईँहरू झन्डा थमाउनुहोस्, तपाईँहरू कुर्सीको राजनीति गर्नुहोस्, त्यो गर्नुपर्छ। तर अहिलेको लागि चाहिँ निड अफ the our अहिले चाहिँ के हुन्छ भने त्यो सबै कुरालाई अहिले राख्नुहोस्, सबै चाहे पक्षमा होस् चाहे विपक्षमा होस्। यहाँहरूले टेक्निकल कुरा भन्नुभयो, जिटिएकोमा यो यो पावर छ, सायद तपाईँहरूले सक्नु भएको छैन होला, तपाईँहरूलाई पनि बाध्यता होला, आउनुहोस्, हामी तपाईँहरूको लागि बोलिदिन्छौँ। तपाईँहरूले के गर्नु सक्छ तपाईँहरू गर्नुहोस्, हामीले तपाईँहरूको लागि के गर्नुपर्छ हामीलाई भन्नुहोस्, हामी गर्छौँ। तर एकदमै अब पनि चरमराएन, अब पनि जुर्मुराएन, अब पनि हल्लिएनौँ भने चाहिँ नि मुर्दा नै सम्झिन्छ हामीलाई, यसलाई जे गर्दा पनि हुन्छ भन्ने चाहिँ हामीलाई सम्झिन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो एकदमै गोर्खा मास्ने होइन, यहाँ गोर्खाले गोर्खा भन्ने जाति थियो भनेर एउटा इतिहास बनाउने र यहाँको भौगोलिक संरचना सबै बिगार्ने, आजको जुन हाम्रो यति राम्रो हरियाली होइन, यो प्राकृतिक हाम्रो सुन्दरतालाई बिगार्ने, अनि एउटा सानो इम्प्लोइमेन्टको लोभमा हेर्नुहोस् त यति धेरै क्लजहरू छ, यति धेरै फाइदाहरू दुनियाँभरलाई दिएको छ, अनि त्यहाँ चाहिँ के दिएको छ सानो एक लाइनमा त्यो लोकललाई चाहिँ इम्प्लोइमेन्ट हुन्छ अरे, लोकलहरू चाहिँ नोकर हुन्छ भनेको। यो बुझ्नुहोस् तपाईँहरू त्यो जमिनको मालिक भएर बस्ने कि अब तपाईँहरू नोकर हुनुमा, त्यो ठुल्ठुलो कम्पनी आउँछ नि, रिलायन्स, टाटा, नियोटिया, दुनियाँभर कम्पनीमा नोकर भएर बस्ने तपाईँहरू। अब तपाईँले डिसाइड गर्ने बेला भएको छ। यहाँ सानो त्यो यहाँ हेर्नु इम्प्लोइमेन्ट जेनेरेसन खतम पारे हामी गरिरहेको छौँ त, अहिले हामी सिकाइरहेको छौँ त, गोर्खा हाट गरेर पनि मान्छेलाई आफ्नै ठाउँमा आफ्नो मालिक भएर कसरी गर्नुपर्छ हामीले गरिरहेका छौँ। अनि त्यो हुँदो रहेछ भन्ने प्रमाण भइसकेको छ।
त्यसो भने किन हामी नोकर हुने? कम्पनीहरूले कति ठग्छ भन्ने कुरा त 175 वर्षदेखि यो चिया बगानमा कम्पनीले ठगेको हामीले देखिरहेको छ। दसैँ आउँदाखेरि हाम्रो रुवाबासी भइरहेको छ। त्यसले गर्दा त्यो सानो एउटा इम्प्लोइमेन्टको लोभमा चाहिँ यो आफ्नो जमिन जुन धस्केर जाँदैछ त्यसको चाहिँ हामीले एकदमै विरोध गर्नै पर्छ। अब हामी एउटा सलिड कार्यक्रम लिएर आउँदैछौँ, हाम्रो सरसल्लाह हुँदैछ, सलिड कार्यक्रम लिएर आउँछौँ। म यही अपिल गर्न चाहन्छु विशेष गरी युवाहरूलाई, विशेष हाम्रा युवा पिँढीहरू जो आज पढिरहनु भएको छ, पढिसक्नुहुन्छ, एमए बिएड गर्नुहुन्छ, ग्रेजुएट गर्नुहुन्छ, अनि मास्टर गर्नुहुन्छ, त्यसपछि के what next तपाईँहरूले सोच्नु भएको छ? What next यति मात्रै तपाईँहरूले सोच्नुहोस्, के गर्ने अब? के पनि छैन। त्यसले गर्दाखेरि आउनुहोस्, अब यहाँ फिल्डमा आउनुहोस्, केही न केही तपाईँहरूको पनि योगदान हुनुपर्छ। हरेक प्रकारले सबैले आएर झन्डै बोक्नुपर्छ, सबैले आएर नारै गर्नुपर्छ, जुलुसै गर्नुपर्छ, मिटिङमै आउनुपर्छ भन्ने पनि आफ्नो आफ्नो ठाउँमा बसेर गर्नुहोस्। जो भ्लग बनाउनु हुँदैछ नि, जसले सानो सानो कमेडी गर्नुहुँदैछ नि, त्यहीँबाट तपाईँहरूले एवेरनेस ल्याउनुहोस्, त्यहीँ गर्नुहोस्, त्यहीँ कमेडी। मैले अस्ति एउटा देखेको पनि थिएँ, उहाँहरूले गरिरहनु भएको थियो। यसरी नै गर्नुपर्छ। तपाईँ कविता लेख्नुहुन्छ नि, कति माया प्रेमको कविता लेख्नुहुन्छ, यही कुराको कविता लेख्नुहोस्, नाटक गर्नुहोस्, यही कुराको गीत बनाउनुहोस्, अनि जाग्नुपर्छ। यो चाहिँ युग युगमा एउटा समय आउँछ क्या, एक युगमा एउटा समय आउँछ जहाँ चाहिँ हामीलाई जाग्नुको लागि नै हामीलाई एउटा त्यो घन्टी बज्छ क्या, त्यो जुन चाहिँ आज 30%को घन्टी बजिरहेको छ। हेर्नुहोस् त, 15% आयो, चुपचाप ए केही हुँदैन रहेछ भनेर 30% थपेको हो नि त। यो यिनीहरूलाई केही गर्दा जे गर्दा पनि हुन्छ भनेर तपाईँले हेर्नुभयो होला। एउटा कुन चाहिँ चिया बगानको एकदम रङ्गित चिया बगान होइन, पहाड चाहिँ खनेर डोजरले खनेर त्यो चिया बगान खनेर लाँदा कति उराट लाग्दो देखिरहेको थियो, हेर्नुहोस् त। त्यो त मन एकदमै कुडिँदैन भन्नुहोस् त। त्यसले गर्दाखेरि एकदमै अब चाहिँ समय आएको छ। अब पनि हामी सिरियस भएनौँ, ए यो पोलिटिक्स राजनीति वाक्कै लाग्दो, यो हुँदैन, यस्तै हो यो भनेर यदि भन्नुहुन्छ र तपाईँहरू आफ्नो सुती खेती नै गरिरहनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ अब एउटा जङ्गलको जनावरले पनि आफ्नो इम्पायर क्या आफ्नो क्षेत्र सुरक्षित राख्छ। भनेपछि हामी त मान्छे हौँ, मान्छेमा पनि हामी गोर्खा जाति हौँ। के हामी चाहिँ गोर्खा जाति, वीर जाति, हाम्रो त्यो रोयल्टी नै खाँदै बस्ने कि हामी गोर्खा जाति हो, हामी सजग छौँ, हामी लड्नु सक्छौँ आफ्नो हक र हितको लागि भनेर यदि हामी भन्छौँ भने चाहिँ अब चाहिँ समय भएको छ। दुनियाँभरको हेर्नुहोस् त, आज यहाँ हामीलाई आइरहेको छ, के अरे बारम्बार हामीलाई यस्तो जात जातमा टुक्राउने, त्यो सकिसकेपछि अब अहिले हाम्रो जमिन लाने, त यो सबै कुराहरूको गहन चिन्तन चाहिँ तपाईँले गर्नुहोस्। र युवाहरू जति पनि फेसबुक कोट्याइरहनु भएको छ, जति पनि मोबाइलमा हुनुहुन्छ, तपाईँहरूले मोबाइलमै गर्नुहोस् न, तपाईँ मोबाइल छोडेर पनि आउनु पर्दैन, तर त्यहीँ नै तपाईँहरूले यसको आवाज चाहिँ उठाउनु जरुरी छ। र यो चाहिँ तपाईँलाई आज हामीले एउटा सिम्पल मेसेज मात्रै दिएको हो। 30% हामी जनतालाई पनि अनि यहाँको हाम्रो युवा पिँढीहरूलाई पनि हामीले मेसेज दिएको हौँ कि अब जागौँ भनेर, अनि सरकारलाई पनि जसले चाहिँ हामीलाई एकदमै इजिली लिइरहेका छन् नि, उहाँहरूलाई पनि हामीले मेसेज दिएका हौँ कि यो इजिली चाहिँ नलिनुहोस्, यहाँ फेरि अर्को आन्दोलन जन्मिनु नपरोस्, नजन्मियोस्, आन्दोलन नहोस्, हामी त यही चाहन्छौँ। तर हाम्रो भूमिको सुरक्षाको लागि चाहिँ तपाईँहरूले यो खालके यो जनविरोधी होइन, हाम्रो जनता विरोधी, पहाड विरोधी र गोर्खा विरोधी यो खालके यो दुनियाँभरको नोटिफिकेसनहरू, यो स्किमहरू तपाईँले कृपया यो चाहिँ नल्याइदिनुहोस्, अथवा जे जे ल्याउनु भएको छ यसलाई चाँडै यसको लागि केही हुन्छ भने पहल गरिदिनुहोस् होइन। अनि यो अहिले हाम्रो क्षेत्रीय के अरे जिल्ला परिषद क्या अब घुमेर फेरि पुरानो 86मा पुग्ने, अगाडि बढ्नुपर्ने हाम्रो पछाडि सरेर 86 जाँदैछ, अनि 86को समयको जिल्ला परिषद माग्दैछ। अरे हातमा दिएको माल पाएर चाल नपाउनेहरू, उहाँहरूलाई पनि अनुरोध छ, तपाईँहरूले अटोनोमी पाएको छ, 57वटा डिपार्टमेन्ट पाएको छ, हस्तान्तरण भएको छ तपाईँकोमा, अथवा भएको छैन भने हुनुपर्छ। कहाँ हुनुहुन्छ तपाईँहरू, कुन दुनियाँमा हुनुहुन्छ? यो एकदम यो खोलामा बगाएर, ओह्रालो बगाएर माथि खोज्ने खालके यस्तो खालके यो अद्भुत कामहरू चाहिँ नगरिदिनुहोस्, तपाईँहरूलाई पनि अनुरोध छ होइन। भोलिको दिनमा हाम्रो भावी पिँढीले धिक्कार्ने छ र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा आजको सुरुवात हो। र आउँदो दिनमा अब हामी धेरैवटा कार्यक्रम, धेरैवटा सभाहरू हाम्रो हुनेछ र यही तपाईँहरूलाई बताउन चाहन्छौँ। र तपाईँहरू सबलाई एक भइदिने, यहाँको राजनीति साजनीति सब छोडौँ, सबै छोडेर चाहिँ एक भइदिने र एक भएर चाहिँ यो कुराको लागि चाहिँ हामी लड्नुपर्छ भन्ने चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।